प्र्याङ्क गरेको भन्न पनि बेर लाउँदैन है साथीहरू।
होइन, अब चाहिँ त्यही त नि, मैले भने ठिक छ, अहिले जसरी उसले माफी मागेको छ उसको एकदम ठुलो यो बडापन हो। अब चाहिँ ऊ सुध्रेर आयो भने होइन, सपोर्ट गर्नेहरूले अझै पनि गर्छन्, नगर्नेले होइन। अब नगर्नेले त अब गर्दैन होइन। अझै अब सुध्रिएर चाहिँ आफ्नो हिसाबले आफ्नो तरिकाले चल्यो भने उ गऱ्यो भने सपोर्ट गर्नेहरू उसलाई गर्छन्, ऊ गर्छन् होइन। अब फेरि लाइभमा आएर हिजोको जस्तै फेरि आज पनि गएर कुरो फेरो बदलियो भने चाहिँ योभन्दा झन् यसको ठुलो दुर्गति हुन्छ कि हेर्नुहोस्।
सकियो अब यहाँदेखि कति सकिनु, अब सकिसकेको त।
अब सकिसकेको छ होइन, सकिसकेको छ, अब त झन् सठपै हुन्छ क्या।
अब यसले जति पनि अब ब्रोडमा आएर यो जति नै म होइन, म चाहिँ अब सुत्रे, मलाई मबाट गल्ती भयो भनेर यसले माफी पाउँदैन क्या। यो अब सकिएको, अब यसलाई कसले पताउँदैन त नि, पताउँछ कसैले पताउँदैन।
अब त विश्वासै गर्दैन नि ब्रदर, अब पताउँदै पताउँदैन कसैले नि।
किनभने मान्छेले एकताल गिरेको पछि, एकताल गल्ती गरेको पछि होइन, त्यो कहिले
यही कुरा हामीले सुन्नु है, यही कुरा
केवल एकछिन डेढ सर, एकछिन केवल नेपाल सरलाई बोलाउनुहुन्छ,
पनि फर्केर आउँदैन क्या, त्यो कहिले पनि फर्केर आउँदैन।
यही
गल्ती गर्यो
केवल
कुरा सुन्नु होइन,
सकियो। अब
नेपाल सरलाई बोलाउनुहुन्छ।
यही कुरा हामीले सुरेशलाई हामी वाट्सएपमा जोइन हुँदाखेरि सुभाष लामा सरले हामीलाई जोइन गराउनु भयो, 16-17 जना थियौँ हामी।
के भन्ने पर्छ र?
अनि यही कुरा भनेको तपाईँ एउटा नेपालको राष्ट्रिय कलाकार हो, तपाईँले चाहिँ यस्तो गल्ती नगर्नुहोस् होइन। एलिया भनेको एउटा चाहिँ पैसा कमाउन आएको मान्छे हो, हामीले बुझिसकेछौँ। तपाईँ चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ ग्यारेन्टी नलिनु, मेरो बुढी हो मेरो ऊ हो भनेर ग्यारेन्टी नलिनु, तपाईँलाई चाहिँ लात हान्छ भने भन्दाखेरि होइन मेरो बुढी हो मलाई थाहा छ, 100% म बिहा गर्ने हो, एलियाले मलाई साथ दिन्छ भनेर भन्दाखेरि होइन प्लिज यस्तो नहुनुहोस्, तपाईँलाई हामीले साथ दिन्छौँ, तपाईँलाई हरेक समयमा हामीले साथ दिने सपोर्ट गर्ने काम गर्छौँ, तर चाहिँ तपाईँले चाहिँ एलियालाई ग्यारेन्टी नदिनु कि होइन। ग्यारेन्टी आफ्नो घरमा भएको श्रीमतीलाई त ग्यारेन्टी दिन सकिँदैन, त्यो त भनेको एउटा चाहिँ अर्को देशको कन्ट्रीको अर्को धर्मको हो, ऊ चाहिँ कस्तो छ के छ देखेको भरमा 2-4 दिन सँगै बसेको भरमा चाहिँ ग्यारेन्टी हुँदैन। तर तपाईँले चाहिँ सारा नेपालीहरूलाई माया गर्नुहोस्, तपाईँलाई सपोर्ट जुन सपोर्ट पाउनु भएको छ त्यही सपोर्ट तपाईँले लिइराख्नु जहिले पनि, र नेपालीलाई एलियाको कारणले गर्दाखेरि नेपालीहरूलाई गाली नगर्नुहोस्, नेपालीहरूलाई हेटर नभन्नुहोस् भनेर हामीले यति राम्रोसँग सम्झाएको, तर चाहिँ उहाँले मान्नु भएन के होइन, सुरेशले मान्नु भएन। सुरेशले नमानेपछि ल ठिक छ आफ्नो पारा गर्नुहोस्, अब हामी आजदेखि तपाईँ सुध्रेर आउनुभयो भने तपाईँ एउटा नेपाली कलाकार हो, तपाईँलाई हामीले जहिले पनि रेस्पेक्ट गर्छौँ, जहिले पनि माया गर्छौँ, तर चाहिँ तपाईँले एउटा एलियाको कारणले गर्दाखेरि लाखौँ नेपालीहरूको मन दुखाउने काम गर्नुभएको छ। तपाईँले वास्तविकता नेपालीहरूलाई माया गर्ने भएदेखि तपाईँको एउटा गीत आउँदाखेरि 1 मिलियन भ्युज नपुगेर तपाईँको गिफ्टिङ हानेर कसरी भ्युज पुऱ्याइयो 1 मिलियन भनेर हामीले यो सबै क्वेसन गरेको के होइन। तर चाहिँ उहाँलाई कसले दिमाग भुटाइदियो, कसले नराम्रो बाटोतिर लगाइदियो भन्ने कुरा मलाई थाहा भएन।
छैन नि, एउटा गीत आयो भने त 20,000 25,000 भ्युज पनि आउँदैन है।
केवल सर यस्तो हो के कुरा, मायामा अन्धा हुन्छ के, त्यतिखेर त्यो पनि त्यस्तै भयो, त्यसको बुद्धि पुगेन होइन।
हजुर,
मायामा यस्तै हो परिसकेपछि यार, कालो पनि सेतो देख्छ के मायामा।
माया भन्दाखेरि पनि उहाँको एउटा
त्यो 4 इन्चको दुलो
अब सुरेशले त माया
समस्या हो नि त।
होइन, 4 इन्चको दुलोमा चाहिँ होइन, अब 4 इन्चको
राम्रै गरेको थियो नि, एक्लो माया गरेको थियो, उसले त चोखो माया गरेको थियो
उहाँको
दुलो होइन,
नि,
यस्तो हो के, उहाँ
त्यो र
उताबाट पो धोका दियो त।
होइन उहाँको नि गल्ती छ, उहाँले भने अनुसारले
त्यो रन्डी र त्यो अस्मिता लामाको चाहिँ के फरक हुन्छ त, के फरक हुन्छ त? त्यो अस्मिता लामा पनि एउटा छोरी मान्छे हो, त्यो एलिया रन्डी पनि छोरी मान्छे हो है। है सामान एउटै हो साथीहरू, दुलो एउटै हो, स्वाद एउटै हो है। मादर चोत एउटा 4 इन्चको दुलोमा म्याचिङ है नेपालीहरूसँग हेर, सिँगै नेपालीहरूसँग त्यो पुन्ठी औँला ठडाएर कुरा गरेको
नै मेरो बुढी हो यार, मेरो बुढी हो,
त्यस्तो फोहोर
मेरो बुढी
हिजोको दिनमा हेरौँ त
शब्द नबोल्नु यार, म झर्छु है, फोहोर शब्द नबोल्नु, फोहोर शब्द
हो, मेरो बुढी,
होइन।
नबोल्नु, हामी सभ्य मान्छे हो, हामी राम्रो कुरा गर्ने हो।
मेरो बुढी हो। नै, केवल नेपाल सर, केवल नेपाल सर, अहिले तपाईँलाई यो डालिया फरेबर भन्ने जोडी कस्तो लाग्छ?
4
मेरो बुढीको र मेरो
इन्चको सबैको 4 इन्चकै हुन्छ भन्नु मात्रै खोजेको ब्रदर। या तपाईँ केवल नेपाल ब्रदर तपाईँ पनि यार नेगेटिभ नसोचौँ न, यसलाई पोजिटिभ वेले हेरौँ क्या।
डिसेम्बर सरको त यो जोडीको त वर्णन गरेर साध्यै छैन नि डिसेम्बर सर।
अब मेन कुरा तपाईँ हामीले कसलाई प्रश्न राख्नु पर्यो भनेपछि होइन, उनीहरू दुइटालाई नि प्रश्न राख्नुभन्दा कृष्ण कुमार लिम्बूलाई प्रश्न राखौँ।
डालिया फरेबर हजुरलाई कतिको विश्वासिलो लाग्छ?
मेरा बेटी है, शादी हो जाएगा, शादी नहीं होगा त मेरे मुँह में थुक्ना, मेरा कान काट दूंगा भनेर स्टुडियोको पैसा उठाउँदाखेरि सुजेश लामा लगायत सबैलाई आउट गराएर त्यो पैसा कहाँ गयो, पैसाको हिसाब किताब कति भयो, बेटीलाई कति लाख रुपियाँ दियो र दुबईमा स्वागत मनाउँदाखेरि कति लाख सकियो, त्यो हिसाब किताब मागौँ।
तर हिजोको दिनमा केवल नेपालहरू दाइ पनि बहिनीहरू, हाम्रो बहिनी आलिया आमामा रूपमा रूप, उमा
हजुर हजुर, केवल सरले एकदम राम्रो कुरा गर्नुभयो ल, राम्रो प्रश्न उठाउनु भयो।
ए साथी हो, पालै पालो बोलाउन, पालै पालै बोलाउँछ ल।
जिउडालमा जिउडाल, आहा भगातले पनि कस्तो बनाइदिएको भनेर हिजोको दिनमा तपाईँहरू पनि त अन्धभक्त नै थियो नि त नि होइन?
होइन, हिजोको दिनमा केवल सरले त अलरेजको लागि भनेर चाहिँ उहाँले आफ्नो ज्यान दिन पनि तयार हुनुहुन्थ्यो कि, त्यतिसम्मको उहाँ फ्यान हुनुहुन्थ्यो
हिजोको दिनमा त गुणगान गरेर हिँडेको नि त भालुलाई
ए डेढ फुटे
हिजोको दिनमा।
होइन?
सर र एक्लो यात्री सर पालै पालो बोलाउन।
इन्टरनेट त्यो दुनियाँ त्यो सोसियल मिडियामा प्लेटफर्ममा त्यो देखेको दुनियाँले त्यो बे गर्दै छोड्नेहरूलाई हिजोको दिनमा क्विन बनाएर हिँडेर तपाईँहरूको पनि गल्ती छ यसमा चाहिँ।
एकदम त्यो त गल्ती छ 100%। मैले त गल्ती कसरी सपोर्ट गरेको भनेपछि तपाईँहरूलाई म क्लियर भनिदिन्छु है।
त्यो गोबर किरिङ के भन्थ्यो, गोबर किरिङ के भन्थ्यो, आहा मेरो आलिया।
एउटा चाहिँ म जस्तै साधारण मान्छे, एउटा कलाकार भएको, एउटा चाहिँ स्थान नपाएको, एउटा चाहिँ स्थान दिउँ न त, माया गरौँ, हाम्रो राष्ट्रिय कलाकार हो भनेर चाहिँ त्यो अनुसारले गरेको। तर चाहिँ पहिला बोल्दै नबोल्ने मान्छे अहिले आएर नेपालीलाई सबैलाई हेटर हो त, हेटर हो, एलियालाई हेटर मान्ने, हाम्रो हेटर, एलियालाई हेटर मान्ने म पनि हेटर हो भनेर त्यो गरेको अनुसारले त्यहाँदेखि झन् मलाई नराम्रो लाग्यो के।
साथीहरू ट्याप ट्याप पनि गरौँ न यार, ट्याप ट्याप पनि गरौँ न, रिपोर्ट हान्छ, ट्याप ट्याप गरौँ न।
एउटा कलाकारले त यार नेपालीहरूलाई माया गर्न छोडेर एउटा चाहिँ चौटोको भरमा उसँग गएर नेपालीलाई सबै हेटर बनाएको भनेको त एकदमै नराम्रो हो के, बुझ्नुभयो नि। मेन कुरा चाहिँ कृष्ण कुमार लिम्बूलाई प्रश्न राख्नुहोस्, अरूभन्दा नि कृष्ण कुमार लिम्बूलाई है त, म झरेँ ल, कृष्ण कुमार लिम्बूलाई प्रश्न राख्नुहोस्,
हाम्रो केवल नेपाल सर पनि पहिला त ठुलै भेडा हो नि, पहिलाको त ठुलै भेडा हो नि हाम्रो केवल नेपाल सर पनि।
उहाँ जतिको अलरेजको लागि चाहिँ आफ्नो भनौँ न,
कृष्ण कुमार लिम्बूलाई प्रश्न राख्नुहोस्, किनभने त्यो मान्छेले अलरेस स्टुडियोको पैसा कहाँ लयो र कति बेटीलाई दियो, बेटीलाई पढाउने खर्च कति दियो र दुबईमा कति खर्च भयो स्वागत बनाउँदा, त्यो प्रश्न गर्नुहोस्।
साँच्चै कुन कन्ट्रीबाट त्यो एकताल त्यो कन्ट्रोभर्सी निस्केको थियो नि, त्यहाँबाट निकाल्नलाई पनि कति लाग्यो, कति यिनीहरूले पैसा भित्रभित्रबाट डोनेसन गरेको छ हौ। केवल नेपाल दाइलाई त थाहा होला त्यो कहाँ कुर्किस्तानमा।
यो तुर्किस्तान भन्ने ठाउँमा हो ब्रो, तुर्किस्तान भन्ने ठाउँमा
आम्मामा भेडाहरू रुवाबासी है, स्टे सेफ स्टे सेफ आमिजी क्विन भन्दै मासालाहरू त्यहाँ ब्रो चलाएर है, कमेन्टमा त्यसको भिडियोमा गएर
तपाईँको क्विन बचाउ अभियानै चलाएको थियो नि त।
भुटाको
कमेन्ट गर्ने है,
क्विन डेढ फुटे ब्रदर,
वाइयार
स्टे सेफ रे मासाला थुक्का।
डेढ फुटे ब्रदर सुन्नु
हजुर
जति जे गरे पनि पोजिटिभ हुनु पोजिटिभ हुनु भन्दा भन्दै हामीलाई ठगेर यिनीहरूले यहाँसम्म आइपुऱ्यायो हामीलाई होइन।
न, टिकटकमा चाहिँ क्विन बचाउ अभियानै चालु गरेको थियो नि त यिनीहरूले।
अब हामीले यिनीहरूलाई हेट पनि त्यही अनुसार गर्नुपर्छ साथी हो, यिनीहरूलाई छोड्नुहुन्न हामीले।
हो नि ब्रदर, दुइटालाई छोड्ने होइन नि त।
यो अभियानमा जति पनि हामी जोडेका छौँ नि ब्रोहरू, छोड्दै छोड्नुहुन्न है।
मेन भनेको त हाम्रो त्यो टाउकीलाई नछोड्ने हो क्या, त्यो बाँदर मुखेलाई चाहिँ यो टिकटकबाट खेदाउनै पर्छ। यो बाँदर मुखे भनेको एकदम ठुलो भाइरस हो नेपालको होइन।
यो टिकटकमा आउँदै नसक्ने बनाउनु पर्छ त्यसलाई पनि।
मेन भनेको हाम्रो भनेको अभियानै यो बाँदर मुखे 1.5 फुटे हो। यो हिजोको दिनमा सबै यो गराउने 1.5 फुटे हो।
हाम्रो सोझोपनको फाइदा यिनीहरूले धेरै उठायो। हाम्रो सोझोपनको फाइदा यिनीहरूले 1.5 वर्षसम्म उठायो के, 1.5 वर्षसम्म हाम्रो सोझोपनको फाइदा उठायो।
हो त, अनि हाम्रो इमोसनसँग खेलेर यिनीहरूले कम्ती फाइदा उठायो त।
अब यिनीहरूलाई तगलाउनु जिम्मा पनि अब हाम्रै हो, यिनीहरूलाई तगलाउनुपर्छ। अब
हो त, अनि ठिक कुरा गर्नु पर्छ। यो अभियानलाई यतिकै छोड्नु हुँदैन है ब्रदर।
यहाँ आफ्नो मान्छे र अरू मान्छे भन्ने छैन। यहाँ गल्ती छ भने 1.5 फुटेलाई पनि छोड्नुहुन्न, त्यसलाई नाङ्गे झार पार्नुपर्छ, त्यसलाई नाङ्गे झार पार्नै पर्छ। त्यो सही ठाउँमा भएको भए, त्यो सही ठाउँमा भएको भए अहिलेसम्म यो
डिसेम्बर सरले यो कुरामा तपाईँ के भन्नुहुन्छ भन्नु त?
होइन, यो कुरामा हामी सबै सहमति छौँ नि, दुई मतै छैन नि।
रिलेसन आउँदै आउँदैन थियो, त्यसकै गल्ती हो।
होइन, जुन अहिले अब सुरेशले त माफी मागेको कुरामा चाहिँ अहिले अब उहाँहरूले यो कुरा गरिरहेको छ, यो कुरामा चाहिँ डिसेम्बर सरले के भन्नुहुन्छ?
माफी मात्रै मागेर हुँदैन क्या ब्रदर।
त्यो हिसाबले चाहिँ त्यसमा म पनि सहमति छैन।
अलरेज स्टुडियोको नाममा उठेको पैसा के भयो कस्तो हिसाब किताब देखाउनु पऱ्यो नि त। अनि त्यो हिसाब किताब देखाउनु पऱ्यो ब्रदर।
त्यो हिसाबले त्यति सजिलो हुँदैन। कस्तो हुन्छ भने I love you sir, अब हो मान्छेबाट गल्ती हुन्छ।
त्यसै आएर माफी मागेर हुन्छ? गल्ती गरेर अनि टिकटक लाइभमा दुई हात जोडेर ल मेरोबाट गल्ती भयो भन्न हुन्छ? त्यसो भने जे भन्दै नि भयो भने त जे बोल्दै भयो जसो गर्दै नि भन्दैछ भने टिकटकमा।
होइन, म चाहिँ डिसेम्बर सरको कुरा सुन्नु चाहेको, एकछिन पक्नु न, एकछिन डिसेम्बरले के भन्छ।
कस्तो हुन्छ भने I love you sir, अब त्यो कन्डिसन हेरेर हुन्छ त्यो नर्मल। किनकि अस्तिको चोटिमा आजबाट अलवेज लन्ड्रेस फरेभर छैन, सबैले डिपी हटाउनु भनेर जुन त्यो अभिव्यक्ति दिएर उसले सबैसँग माफी मागेको थियो नि, त्यसपछि उसले ट्र्याक चेन्ज गर्थ्यो भने चाहिँ त्यसमा चाहिँ म 100% साथमा साथ थिएँ। त्यसपछि फेरि राति 2 बजे आएर फेरि मेरो छातीमा छ, मेरो मुटुमा छ, मेरो दिलको राजा भनेर जो अभिव्यक्ति दिएपछि त्यो भनेको एउटा पानीमा पादी जस्तो भयो कि, एउटा बोलीको ठेगान भएन। अनि त्यो अभिव्यक्तिले त्यसरी मान्छेले सजिलो तरिकाले दिँदैन, धेरैको मनमा सुई घोचे जस्तो भएको छ होइन।
सुन्नु न ब्रदर, अब कुन आधारमा विश्वास गर्ने क्या त्यसलाई? अब सुरेशले भनेको कुरामा चाहिँ कुन आधारमा विश्वास गर्नुहुन्छ तपाईँले?
अलिकति क्लियर रूपले जस्तो मैले मानेन, मैले गल्ती गरेँ भने सरी मात्रै भनेर त्यसलाई त्यो that's it भनेर मानिँदैन कि, त्यसलाई क्लियर गर्नु पऱ्यो कि होइन।
भनेपछि डिसेम्बर सरले चाहिँ अगुल्टोले कुटेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो भयो।
म छैन त्यो चाहिँ अलिकति त्यो हिसाबले चाहिँ त्यो सरी भनेर हुँदैन। अलिक क्लियर रूपमा आफूले भनेर बरु दुई चारजना मान्छेलाई गेस्टमा लिएर होइन, सरी अब दाई भन्नुपर्छ कि भाइ भन्नु छ, ल यसरी यसरी भनेर होइन दिदीबहिनीहरूलाई पनि लिने, अब के गर्ने यस्तो भयो भनेर चाहिँ एउटा राम्रो तरिकाले बोलेर सबैलाई बरु गेस्टमा 2 मिनट 1 मिनट बोल्न लगाएर त्यस्तो हिसाबले गयो भने चाहिँ राम्रो हुन्छ के।
हो, सही कुरा गर्नुभयो एकदम। हो। अँ, हो। अँ, अँ, एकदम सही कुरा गर्नुभयो।
लभ you
यही
सही कुरा गर्नुभयो।
sir.
कुराहरू आउँछ हो कि भनेर तपाईँलाई मैले सोधेको कारण त्यो हो कि के छ भन्ने कुरा त्यही भएर सोधेको
मसँग त किन भएन, मसँग त्यो कुरा त म त्यति म गोबर साँट हुँ र।
हो, सही कुरा गर्नुभयो एकदम।
Love you sir.
त्यही त डिसेम्बर सर,
म त धेरै कुरा बुझेर
त्यही भएर तपाईँको मैले मन चोरेको कारण के भन्दो रहेछ भनेर।
त्यसले त अहिलेसम्म पनि हामी आम यो भ्युवर्सहरूलाई त त्यसले एकदमै लाइटको रूपमा के अरे लिएको छ कि, एकदमै सरल रूपमा लिएको छ। उसले केही कुरा पनि एकदम राम्रोसँग माफी मागे पनि एकदम साधारण रूपमा लाइटली उसले माफी माग्छ।
कस्तो सुरेशले पहिला पनि होइन,
एकदम हल्कामा लिएको छ नि भनेको, एकदम हल्कामा लिएको छ सबै।
अब तपाईँको कुरा माने जस्तो सुरेशले त पहिला पनि यो जुन अर्लेस हटाएको छ नि, त्यो हटाएको त्यसले रियली हटाएकै हो पहिला।
सुरुदेखि नै उसले त हामीलाई त एकदम हल्का रूपमा लिएको छ नि।
तर युके टिमले जुन अब युके टिमले त्यसलाई फेरि लोभमा पारेर हो कि अथवा के धाक धम्की दिएर हो कि के दिएर चाहिँ फेरि कृष्ण लिम्बूले चाहिँ फेरि त्यो अर्लेस राख्नु लागेको कि खास। अनि त्यसपछि त कृष्ण लिम्बूले भन्यो त यति एलियाले बिहे गरेन भनेदेखि मेरो मुखमा थुक्दैन तिमीहरूले भन्ने कुरा गर्थे कि कृष्ण लिम्बूले। अनि अहिलेको बेलामा कृष्ण लिम्बू कहाँ गयो? त्यसपछि अहिले आएर पनि भन्नु पर्यो, उसले पनि माफी माग्नु पर्यो।
उसले भनेकै हो नि डिसेम्बर महिनामा विवाह हुन्छ पक्का हो, नभए मेरो मुखमा थुकिदिनु भनेर उसले भनेकै हो। मैले पनि सुने हो, मैले वाच त्यो लाइभ पनि वाच गरेँ हो मैले।
अनि त्यसपछि गएर यो पैसा उठाउने कार्यक्रममा पनि म पनि छ त्यसमा सहभागी होइन। पैसा उठिसकेपछि जब पैसा पुरै नउठ्ने अब हाम्रो सबैजना नेपालको जुन अब मान्छेहरू पनि नजिक नजिक भयो होइन, त्यतिखेर त अब सुजेश सरहरूले त्यत्रो पैसा उठाएर दिइसकेपछि पछि गएर कृष्णले सुजेश सरलाई र हाम्रो संसार गुरुलाई आउट गर्यो। आउट गर्ने कारण चाहिँ के भनेदेखि सुरेशले पैसा एलिया नेपाल आइसकेपछि वाहियात खर्च गर्नु लाग्यो कि पैसा धेरै खर्च भइसकेपछि सुजेश सरले त अब र संसार गुरुले त अब पहिला त अब रिक्स लिएर पैसा उठाएको छ, पैसा त्यत्रो खर्च भइसकेछ, अनि पछि मान्छेलाई पनि देखाउनु पर्छ नि यस्तो पैसा खर्च गर्नु पाउँदैन, यो स्ट्रिमको लागि मात्रै उठाएको पैसा हो, सबै पैसा त्यहाँ खर्च हुन्छ भन्दाखेरि कृष्ण लिम्बूले त्यतिखेर के भनेछ भनेदेखि यो उठेको पैसाबाट आधी पैसा चाहिँ एलियालाई दिनुपर्छ भन्ने प्रस्ताव राखेको थियो कि त्यहाँनिर। प्रस्ताव राखेपछि
पढ्नको लागि
बल्ल अनि सुजेश सर र संसारा गुरुजी त्यहाँबाट लो यदि एलियालाई आधा पैसा दिन्छ भनेदेखि हामी यो प्रोजेक्टबाट ब्याक हट्छु भनेर चाहिँ बल्ल उनीहरू हटेको। अनि आधा पैसा चाहिँ कृष्ण लिम्बूले चाहिँ दिनु लागेको हो क्या कि उयोलाई एलियालाई।
यस्तो मैले त अब सर्टकटमा भन्छु है, अब हो हामी नेपाली साथ चाहिन्छ, नेपालीको माया चाहिन्छ, म नेपालीको छोरा हुँ भने हो भने एक दिन गेम नखेलेर मजाले भ्युवरसँग होइन आफूलाई पहिलादेखि सपोर्ट गरेका सबैलाई गेस्टमा लिएर एक एक मिनट हुन्छ कि दुई दुई मिनट हुन्छ कि मनमा लागेको कुरा के छ होइन, गल्ती भए गल्ती भन्ने, आफूले एउटा भला आदमी, किनकि मान्छेबाट गल्ती हुन्छ, नेपालीले नेपालीलाई नै सपोर्ट गर्छ, एउटा एकदम भला आदमी भएर अलिकति आफू आफ्नो ठाउँमा बसेर होइन अब गल्ती भयो यस्तो भयो भनेर आफूबाट भएका गल्तीहरूलाई पनि बाहिर फ्ल्यास गर्ने, नलुकाउने, किनकि त्यो हामीलाई थाहा छ नि त गल्ती के के छ भनेर, त्यो कुरा नलुकाउने, फ्ल्यास गरिदिने होइन कि उनीहरूले पनि बुझुन् कि मसँग यस्तो यस्तो चिजले यस्तो यस्तो चिजले मलाई रोक्यो र यो यो चिज भएर मबाट मान्छेहरू टाढा हुनुभयो, यो यो कारणले गर्दाखेरि मबाट गल्ती भएको यो भनेर उसले क्लियर रूपमा भन्नुभयो होइन।
सही कुरा गर्नुभयो एकदम। ल, म एकदम 100% सपोर्टमा भएन।
र सबैलाई गेस्टमा लिएर पाले पालो एक एक मिनट अब उहाँहरूको मनमा लागेको कुराहरू गर्न दिने, ट्याप ट्यापदेखि लिएर गिफ्टरदेखि लिएर सबै लाइभ सेयर गर्नेदेखि लिएर सबैलाई लिनु पर्यो होइन।
ल, अहिले चाहिँ हाम्रो डिसेम्बर सरले एकदम पोइन्टको कुरा गर्नुभयो, एकदम अझै पनि हो, एकदम पोइन्टको कुरा गर्नुभयो।
त्यसपछि बल्ल त्यसपछि अनि भ्युवर्सहरूले सोचेर बल्ल अब माया गर्ने नगर्ने उहाँहरूको हातको कुरा हो होइन।
ल, नगरी उनीहरूको डिसिजन गर्छन् कि अनि त्यसपछि अनि
त्यसै लाइभमा आएर जस्तो मैले क्यामेरा खोलेँ, प्लिज सरी मबाट गल्ती भएको माकसम होइन, सरी ल सबै कुरा मैबाट गल्ती भएको भनेर त्यो हिसाबले हुँदैन।
त्यसरी त हुँदैन है,
This is not good, त्यो हुँदैन, त्यो हिसाबले हुँदैन।
त्यो हुँदैन, त्यो हिसाबले हुँदैन। यो चाहिँ तरिका भएन, यो चाहिँ तरिका भएन।
किनकि यहाँ धेरै धेरै पैसा बगाउनु भएको धेरै मान्छेसँग खेलेको छ व्यक्तिहरू, मान्ने जन्नेका व्यक्तिहरूसँग पनि खेलेको छ नि त।
अब लाखौँ मान्छेको इमोसनसँग खेलेको छ नि भनेको यिनीहरूले त यार, लाखौँ मान्छेको इमोसन भावनासँग खेलेको छ नि यिनीहरूले त।
त्यसले अब सरी भनेर नि पुग्दैन कि, अब धेरै ढिला भइसक्यो होइन, अब धेरै ढिला भइसक्यो।
अहिले जुन अहिले डिसेम्बर सरले जुन भने नि त्यही आधारमा सुरेशले यति साथीहरूलाई सबलाई जुन अब टाढेकोहरूलाई पनि बोलाएर जे हुनु मेरो गल्ती भइहाल्यो भन्ने जस्तोले उहाँले कुरा गर्नुभयो नि, यही कुराहरूलाई सुरेशले फलो गर्यो भनेदेखि सबै नेपालीले अझै पनि माया गर्छ उसलाई।
त्यसले
तर मैले भने
त्यही
मेरो गल्ती
I
त भनेको
भयो भने
love sir, मैले
मैले कुरो त
पनि त्यसले बाहिरी रूपमा
सुरेशले मलाई गाली गरेको।
माया गर्नेले गर्छन् होइन, नगर्नेले गर्दैनन् कि, त्यसपछि मान्छेहरू पोजिटिभ हुन्छन् भन्न खोजेँ एटलिस्ट।
भन्छ कि, त्यसले आत्मादेखि भन्दैन नि त।